हेलो नमस्कार सबैजनालाई, अ भेरी गुड मर्निङ। धेरै दिनको बादमा तपाईँको के भन्दाखेरि आज चाहिँ एउटा नयाँ भिडियो लिएर आएको छु। मलाई डिस्ट्र्याक्ट गर्ने कोसिस गर्छु क्या। धेरै भयो भिडियो नबनाएको, भिडियो बनाउन पनि खोइ केही पो छैन त, कताबाट के गरममा यता टिकटक पो खेल्न थाल्यो अचेल भोलि त। आज चाहिँ बिहानै अब एउटा चाहिँ यसो बनाएर हालिदिउँ न त, हाम्रो फ्यामिलीमा पनि इन्गेज बनाउनु पऱ्यो क्या, इन्गेज नत्र भन्दा साथी यहाँ सोध्न थाल्यो साथीहरूले, खोइ भिडियो आउँदैन, के आउने र। अब चेस देखाउँछु तपाईँहरूलाई के छ, के हो यो। यो भनेको आज विशेष मैले चाहिँ उतातिर बिहानै आजभोलि म कुद्छु मेरो पेट घटाउनलाई, त्यो भएको कारणले म कुदेर आइसक्यो। मुनाले चाहिँ यो फलफुल ए फुललाई आज रिप्लेस गर्ने रहेछ माटो। अब म पहिले उता गोठातिर जान्छु। मैले बिहानै कुदेर आएर तपाईँको मेरो ड्युटी भनेको खोले सोले पकाउने, मेरो कालीलाई अब एवं तरिकाले भिलेज लाइफ रकै डोको पनि बिग्रियो, यहाँ सेलाउँदैछु। धेरै पनि दिनु हुँदैन भनेर यो अहिलेलाई चाहिँ होइन यस्तो यो सेलाउँदैछु दुइटामा गरेर। सेलेपछि त्यो सर्लक्कै हुन्छ, तातो छ। यहाँ गोबरहरू थियो मैले डोकामा हालिरहेको छु, अहिले फेरि दिउँसोतिर लान्छु, त्यसले अलिक थप्छ नि त, हक्छ, अनि त्यसलाई थपेर एवं तरिकाले ल बिहानीको सूर्य।
मासु दिनु पर्यो।
हजुर
यो घिउको मासु राम्रो लागेन।
राम्रो होइन, राख न राख, फुलहरू भनेको राख्नुपर्छ।
होइन, यो राम्रो छैन पहिला।
किन?
उहाँ यसमा यो छैन क्या, यसमा त्यो हुन्छ नि
यो घिउकुमारी हो त,
घिउको मारे, तर यहाँभित्रको के भन्छ नि यसको त्यो गमभित्रको
गम। अनि के हाल्ने त्यसमा अर्को?
अब यो मल काटेर
म होइन, यहाँ चाहिँ कुन बिरुवा हाल्ने त फुल?
अरू फुल रोप्नुपर्छ।
लु त्यसो भए गर्दै गर्दै मलाई फुल सम्बन्धी थाहा हुँदैन, उसले त्यो गर्ने अरे। यहाँ मकै पिँधेर ल्याएको छु मैले हिजो, च्याख्ला आला लाला गरेर त्यसको चाहिँ पिठो खाने। तपाईँको के भन्छ चिया खाइयो। जुत्ता सुत्ता आज धुनुपर्ने छ। अब आज चाहिँ विशेष निगुरो हिजो दिदीले खोजेर ल्याउनु भएको छ कि, निगुरो हन्टिङमा गएर अनि निगुरो आज दिउँसो भनेको यहाँनिर यो साग सानो सानो सागहरूलाई यो ट्याक्क झिकेर ऊ त्यहाँ त्यसको दल भएको छ, त्यो दललाई चाहिँ सर्लक्क निकालेर रोप्नुपर्छ है बुढो भन्दैछ। म चाहिँ अब फेरि कता कता हिँडिहाल्छु दिउँसो, अनि आज बिहानै भनिरहेको छ उसले। ए यहाँनिर गर्दै रहेछ है। यहाँ कुन कुन फुल थियो खोइ? ए यहाँ विशेष हेर्नु न। ओ यहाँ त भ्यागुता पो लुक्दैछ त। What type of भ्यागुता? यो हेर न, यो भ्यागुतालाई उ गरेर त टोक्छ है।
खै खै
यहाँ यो निकाल,
ए
त्यो उडुवा भ्यागुता हो, म मार्छ नि टोको भने।
विषालु
विषालु हो के, यसो गमलाको आकार निक्लिएछ।
जरा धेर भएर हो, जरा
यो हाम्रो के भन्छ जरा धेर भएर के हो?
हो, जरा अब के अरे लगाउँछ नि त माटो।
ओहो औडा देख्छ त हेर त, निकाल्न गाह्रो हो।
यो बेलुका मात्रै लगाउने क्या पहिले, अहिले यो गमला पखाल पुखल गर्नुपर्छ। गमलामा कलर दिने बेलापछि यहाँ कमिला भइसक्यो
ओहो
जरा।
त्यो बिचरा गमलै सानो हो क्या,
गमला यस्तै हो नि, यस्तो भरिन्छ नि त, यसलाई फेरि चुडाउँदै रोप्ने हो नि त अनि
ठुल्ठुलो ठुल्ठुलो बाल्टीमा हान्नुपर्छ क्या। ए उखालेर पवित्र गार्डनमा त्यो दिदीले गर्छ नि।
जरा चुडाउने।
यो बेर्नालाई माथि हाल्नुपर्छ त अनि, यो त भएन त।
ए हो त नि, हुन त माथि त्यो चाकमा छैन, चाकमा इस्कुस हाल्नु पर्छ।
हँ
अहिले
सागमा अनि यहाँ त अट्दैन नि त नि।
अट्छ सिटमा छिर्नु नहुने क्या।
यो त हँ के हो शीतमा छिर्नु?
ल
हैट, त्यही पनि
होइन, रोटी बाँधिन नि, यो त किरा लाग्छ नि त।
त्यो फलफुललाई देखाउँदाखेरि काँक्रा कुहिने भने जस्तो कुरा गरेको त।
त्यो कोही होइन, अब
काँक्रालाई मुख कि मुखले देखाउनु पर्छ अरे कि हात अर्कै टाइपले देखाउनु पर्छ अरे नि त।
यसलाई सफा गरेर
ल यो फुलहरू यो टाइपले छ, के भएछ यहाँ?
पानी परेछ हौ। लु, यो के हो? यो चाहिँ तपाईँको यो वाला फुल चाहिँ यो टुप्पो मुन्टो उडाइदिइहाल्नुपर्छ, नत्र भने यो लामो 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 भएर। किन बिहानै अहिले दिउँसोतिर लगिदिन्छु हौ। ए भरे जतिखेर लगिदिइहाल्छु नि। लु यहाँनिर यो फेरि बिहानीकोमा धोक धतुरो दबाई भनेर नानाले राख्नु भएको छ। धतुरो हेर्नु त, इ हाम्रो दुईटा गेडा झुन्डिरहेछ मेवा। विशेष यो अब हाम्रो मम्मीले रहर गर्नुभएको थियो, मेवा जोगाउन सकिनँ जोगाउन सकिनँ, कसै गर्दा पनि नजोगेको क्या। फेरि भाले यो उहरू रहेछ हौ, भाले मात्रै हुने, भाले भनेको चाहिँ नफल्ने रहेछ। यो अहिले पोथीवाला चाहिँ परेछ मम्मीले रोपेको, तर अब खै खान चाहिँ हामीले मात्रै पायौँ। ल ठिकै छ। अनि यस्तो छ है, आज चाहिँ सब घुमाइदिन्छु म तपाईँको पुर्ख्यौली इतिहासमा। यो नानाको हक्स भण्डार, यता नानाले रोप्नु भएको छ सागहरू अरे, त्यहाँ मिसालको फार्म थियो त्यसले छोडिदियो। ल यो कोलाले वैकुण्ठ धाम गएछ, लडेछ हावाले। आज चाहिँ एकदम त्यो के भन्छ हौ, भिजिटिङ my house टाइपको भयो त। यो बिहान कुदेर आएर इच्छा जुत्ता सब। अब हौ के खाएको एक्लै? ए मुखभरि बिहान बिहान बिस्कुट। हाई के गर्दैछौ? आज त स्कुल जाँदैनौ त? छुट्टी होइन, मम्मीले नजाने भन्नुभएको छ।
यतिखेर मात्रै उठेको
के ब्युटी भएर तन्के के हौ?
ए।
हो र? ल घरको यताउति गर, बढाएर सढाएर गर, सबै घर सफा गर। ल ए सब गरिसक्यो अरे त भान्जीले। ल अब बिहान चाहिँ कस्तो छ भने वास्तु अनुसार हजुरको यो चाहिँ अब भएन, घर बनाउँदाखेरि यता भए पहिले नै भएको यी बिहानको सूर्योदय चाहिँ स्वाट्टै यता भित्र घरभित्रै छिर्नुपर्छ अरे एकचोटि किरण होइन, यो किरण छिर्ने बनाउनुपर्छ। बसियो बिहान जहिले पनि हामी भजन बजाउँछु। अब यो भजन चाहिँ यहाँ साथीभाइहरूले त्यो के जाति लाग्छ भनेर कपिराइट हो कि के भन्छ, मलाई त्यस्तो थाहा छैन, त्यही पनि भनाइ अब साथीभाइहरूको कुरा मानिदिउँ न होइन। त्यो कारणले अहिले चाहिँ मैले यहाँनिर म्युट गरेर कुन बज्दैछ ए रोएर दुःख एवं तरिकाले बिहान चाहिँ तपाईँको दुई चारवटा भजनहरू बजाउनु पर्छ अरे है। यस्तो छ कुराकानी। आज भिजिटिङमा अल्छी लागेको होला। लु यति चाहिँ मैले गचाकुचा गर्दै सबैको दिन शुभ रहोस्।
1 hour later.
ल फाइनली चाहिँ यो मही पुर्ख्यौली इतिहासमा खाइयो। के भन्दाखेरिलाई उप्काउ यो मही आजलाई मात्रै छ। हामी चाहिँ अब एकदम सिम्पल पलेटी ठोकेर खाएन भने अलिक मजा आउँदैन क्या। पुर्ख्यौली इतिहासमा पलेटी ठोकेर हालिन्छ। महीसँग स्वाट अघि देखाएको के भन्छ निगुरोमा च्याउ, यतापट्टि यो च्याउ अलिकति भुटेको छ। हामी दुईजनालाई थोरै भए हुन्छ। खोर्सानी पनि के गर्नु खाएन भने कस्तो कस्तो लाग्छ, तर नखानु भन्नुहुन्छ, खानु नरे हौ त्यति नि, त्यही भनेको होइन पिरो। ए1।
आस्तेले चपाएर खानुपर्छ नि, लेम लेम नहान न। पहेँलो भात चाहिँ कस्तो देख्दैछ भने मकै र चामलको।
मैले लगाउँ त।
कहाँ तिमीलाई?
सिधा बनाउने किन?
अब दिदी के राख्नु त?
मलाई आधी लगाइदिनु, आधी तपाईँ राख्नु।
खाऊ।
Bye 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 bye.
मै चाहिँ विशेष मै सीता भाउजूलाई धन्यवाद। मै पारेकोलाई जहिले सम्झिनुहुन्छ। मलाई चाहिँ ज्यादा मै मनपर्छ नि त, म लोभिएर पुगिहाल्छु।
सीता मात्रै मायालाई चाहिँ।
माया भाउजूले अझै भाउजू पार्न छोड्नुभएछ हौ।
दिनुहुन्छ त।
यो अक्कबरेको चाहिँ राग मनपर्छ क्या नि। तिमीलाई के मनपर्छ? तिमीलाई के मनपर्छ? झार नझारेर खाऊ न, नझारिकन खाऊ त।
भुँडी पोल्दैन खाँदा, जति खाए पनि खोर्सानीले एक खोर्सानीले।
विशेष अब खाना खाइसकेपछि आज बहुत घाम लागेको छ, अब खै के गर्ने के गर्ने।
त्यो साह्रो त्यो कस्तो मिठो छ।
जाऊ।
अन्त परालको त्यो।
परालको च्याउ।
बिरालो होइन, यो सानो भात दिनु त।
खाँदैन, तर मैसँग खान्छ ल। देऊ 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 दिन्छ, देऊ, खाऊ खाओस्। त्यो खान्छ हौ, खाँदैन नि यहाँ ल।
यत्रो खाँदैन।
कस्तो छ भने अहिलेको बिरालोहरू पनि फेरि महीसँग चाहिँ, दुध र महीसँग चाहिँ खान खोज्ने रे, सिम्पल दालहरूसँग खाँदैन। तेरो अहिले त्यो बुझेछ क्या हो, हेर्दैछ अनुहार बिगारेर। साथी रातभरि जागा बसेछ क्या, अनिरी जस्तो अनुहार देखाउँछ त। पिरो चाहिँ सही छ है, पिरो सही छ। साला दाल खाएको आवाज भन्दा पनि नाकको सिगान तानेको पो आवाज मजाले आउँछ होला हौ, स्वाक स्वाक गरेको। होइन क्या अरू बेला खाना एकदम दिल खुल्ला गरेर।
सुई आइज ल, आइज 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 ल।
जा। आमाले पिरोले नाकबाट चोप्प झार्न खोज्छ त। यो चाहिँ स्पेसल।
हामीले झारेको यो।
हामीले नभन न।
कसले? मैले?
मैले भन, म त प्राय झार्दिनँ। म चाहिँ प्राय साला ए सरी थालहरू धुनै नहुने गरेको बनाइदिउँ कि जस्तो लाग्छ। यो चाहिँ आफ्नै शब्द सङ्कलनमा ल।
टलक्क टल्कायो भने धुन पनि सजिलो हुन्छ। गर्मीमा मोही। अनि के सकिएन यति भएपछि गर्मीमा मोही। ल फिनिस भयो। यो त राखेरै दिउँ क्या हो भरेसम्म, यत्रो त कसरी खानु? नाकको पो बजेको आउँछ क्या हो आवाज यार, स्वाक स्वाक गरेर। त्यसलाई चाहिँ इग्नोर गर्नु है। के गर्नु, पिरो खाएपछि गरममा यता बसेर यो साइडबाट चाहिँ भिडियो हानेको भए उज्यालो आउँथ्यो होला, अँधेरो आयो होला। गइगयो उठेर पलेट नठोकिकन। एउटा कुरा मैले जानेको चाहिँ दिनु पर्छ सब। यो भिडियो अब धेरै सामु त पुग्दैन, जो जसले हेर्छ खाएको बेलामा कुर्सीमा बसेर खानु हुँदैन अरे हौ, झ्याप्प पलेटी ठोकेर खाएको शरीरमा झ्याप्प लाग्छ अरे। हामी चाहिँ टेबलमा खान्छौँ नि त, मलाई चाहिँ अलिक कस्तो लाग्छ, जहाँ पनि यसरी दिन पायो भने मजै लाग्दैन। सानो पीडा भए पनि, ध्याम्चे पीडा छ भने पनि पलेटी नै हान्ने हो। ल बाँच्यो आजको लागि। सामान्य खाना भनेको त जीवनको लागि यसो अलिकति ऊ मात्रै हो, यसलाई मिलाएर चाहिँ खान जान्नुपर्छ, त्यति हो।
A few moments later.
ल के भन्छ लाबिङ हाल्नु। अब तपाईँहरूलाई धेरै भिडियो नगरौँ होला, अब विशेष त केही पनि छैन नि त, विशेष
म आएको छैन।
छ नि, आगो छ होला।
यहाँ पानी लगाएको छु, माग्नु पर्यो पछि।
अनि अब ए त्यो के अरे खै त देखाइदियो त, यहाँ गाइजहरूलाई देखाइदिनु पऱ्यो। यो हिजो हामी विराटनगर गएर आएको।
मटका।
अनि यो वाला हेरौँ न, यो भनेको ढक्कनी, ए आगो के अरे उको मटका, यसमा चाहिँ स्पेसल मखन, मखन होइन दही पो त होइन, दहीलाई मखन भन्छ अरे, त्यो हाल्नु भनेर क्या पर 3 नम्बरबाट किनेर ल्याएको।
मखन। दहीलाई त मखन हुन्छ त।
त्यो महँगो पर्छ होला भनेको त हामीले त 50 रुपियाँ अरे। हेर्नु त्यत्रो मेहनत छ त्यत्रो भाँडो बनाउनलाई 50 रुपियाँ अरे। अनि किनेर ल्यायो। हिजो विराटनगर गएको थियौँ त्यहाँ काममा, अनि त्यहाँबाट फर्केर आउँदाखेरि तपाईँको जुत्ता धुनुपर्ने छ, हिजो अल्छी मानिहाल्यो। अनि सेतो सर्ट धुनुपर्ने छ हौ सफा पानीले। ल अब म धुने तयार गर्छु। अर्धाङ्गिनीले उता के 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 त्यो अब गर्दैछ, अब यस्तै कचाकुचुक पारेर आजको लागि the end गरिदिन्छु। केही छैन विशेष, यो चाहिँ कसो भने तपाईँहरूलाई म जिउँदैछु है भन्नको लागि मात्रै हो। घाम छ अनि मलाई विशेष यो चाहिँ एउटा मेरो रहर मात्रै हो नि त, यसो यताउति गर्छु, अल्छी लाग्छ भिडियो बनाए जस्तो गर्छु होइन, कचाकुचुक। अब यो गरममा कतै हिँड्नु मिल्दैन, यस्तै छ, घाम छ बिहानै। ल फेरि फेरि अरू अरू नयाँ नयाँ भिडियो म हाल्दै गर्छु, तपाईँहरूले चाहिँ के भन्छ हेर्दै गर्नुहोला सहेर है, जे पायो त्यही त होइन। ओहो अस्सलाम वालेकुम रहमतुल्लाह अल्हम्दुलिल्लाह के फाला सेक के सिफाला। एकजना अङ्कल बिचरा जहिले यसो गर्नुहुन्छ क्या मलाई, उहाँ चाहिँ अलिक अशक्त हुनुहुन्छ, त्यो बोली आउँदैन, अनि इसारामा हाम्रो चाहिँ चल्छ। अनि ल यति भने भिडियोलाई हेर्दै गर्नुहोला। अझ त्यो टिकटकले पो गर्दाखेरि म त्यतातिर पो गर्न थालेँ त, यसो अलिकति जाने नजाने पनि रमाइलो गीतमा। अनि फेरि फेरि अर्को भिडियो लिएर आउँदै गर्छु। त्यतिन्जेलसम्मको लागि तपाईँहरूले हेर्दै गर्नुहोला। के भन्छ हौ, स्वास्थ्य रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त स्वास्थ्य, प्रेमले सोच्नुहोस्, प्रेमले बोल्नुहोस्, प्रेमले जिउनुहोस्। यहाँ यो हाम्रो एकदम लाइफ चाहिँ छोटो छ, समय बलवान छ। त्यो भएको कारणले गर्दाखेरि समयमै राम्रो कामहरू गरौँ, गलत कुराहरूलाई हटाएर, गलत कुराहरूबाट टाढा राखेर रहेर चाहिँ नि के भन्छ हौ, पुण्य काम, असल काम गर्नतिर मात्रै अघि सरौँ। ल सबैलाई टाटा बाई बाई।